नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा बहुप्रतीक्षित वार्ताका लागि इरानी र अमेरिकी टोली इस्लामाबाद पुगिसकेको खबर, इरानी वार्ता टोली मिनाब 168 विमानमा बालबालिकाका तस्बिर राखेर पाकिस्तान पुगेको सन्दर्भ, यस्तै आर्टेमिस 2 का अन्तरिक्ष यात्री पृथ्वी फर्किएको प्रसंग, म्यानमारको राष्ट्रपतिमा मिन आङ हाइङले शपथको खबर, हर्मुज परमाणु क्षमता भन्दा पनि शक्तिशाली रूपमा इरानको सबैभन्दा बलियो हतियार बन्न पुगेको सन्दर्भ, वार्तामा बस्नु अघि अमेरिका र इरानबीच चेतावनी र अडानहरू कायमै, रुस र युक्रेनबीच युद्धविराम, अल्टम्यानको घरमा पेट्रोल बम प्रहार, इराकको र इजिप्टका मन्त्रीहरूबीच छलफल सहितका खबर रहेका छन्। वर्ल्ड न्युजको सुरुमा हेडलाइन। अमेरिका र इरानबीच आज वार्ता, गालिबाफको नेतृत्वमा इरानी टोली र जेडी भान्सको नेतृत्वमा अमेरिकी टोली इस्लामाबादमा। यस अघिको प्रतिबद्धता कार्यान्वयन नभएसम्म वार्ता सुरु नहुने इरानको अडान, अमेरिकाले हर्मुज खोल्ने ट्रम्पको चेतावनी, वार्ताका लागि उच्च सुरक्षा सहित इस्लामाबाद तयार। इस्टर अवसरमा रुस युक्रेनबीच अस्थायी युद्धविराम सुरु, रुसका पूर्व उपरक्षा मन्त्रीलाई 19 वर्षको जेल सजाय, ओपेन एआईका सीईओ साम अल्टम्यानको घरमा पेट्रोल बम प्रहार, 20 वर्षीय युवक पक्राउ। अमेरिका इरान युद्धले विश्व अर्थतन्त्रको वृद्धि दर घट्ने आईएमएफको चेतावनी, इरान अमेरिका वार्ताको प्रभाव स्वरूप तेलको मूल्यमा सन् 2022 यताकै ठूलो गिरावट, चिन्ता भने कायमै। र युद्धको बहाना देखाउँदै नेतन्याहुद्वारा भ्रष्टाचार मुद्दाको बयान टार्ने प्रयास, इराकी र इजिप्टका विदेश मन्त्रीहरूबीच क्षेत्रीय तनाव र अमेरिका इरान वार्ताका बारेमा छलफल। वर्ल्ड न्युज अब विस्तारमा। अमेरिका र इरानबीच आज हुने शान्ति वार्ताका लागि इस्लामाबादले सम्पूर्ण तयारी पूरा गरेको छ। यो वार्ताका लागि इरानी प्रतिनिधिमण्डल शुक्रबार नै पाकिस्तानको राजधानी पुगेको छ भने जेडी भान्सको नेतृत्वमा अमेरिकी टोली पनि इस्लामाबाद पुगेको हो। तर वार्ता सुरु हुनु अघि नै इरानले आफ्ना पूर्व शर्तहरू पूरा हुनुपर्ने अडान राखेपछि अन्तिम समयमा आएर वार्ता सफल हुनेमा आशंका उब्जिएको छ। इरानी संसदका सभामुख मोहम्मद बाघेर गालिबाफले सामाजिक सञ्जाल एक्समा अमेरिकाले यसअघि रोक्का राखिएपछि इरानी सम्पत्ति फुकुवा गर्ने र लेबनानमा युद्धविराम गर्ने सहमति जनाएको दावी गर्दै ती प्रतिबद्धता पूरा नभएसम्म वार्ता सुरु नहुने स्पष्ट पारेका छन्। सभामुख गालिबाफ र विदेश मन्त्री अब्बास अराक्चीको नेतृत्वमा रहेको करिब 70 सदस्य इरानी टोली इस्लामाबाद पुगेको हो। इरानी समाचार एजेन्सी तस्निमका अनुसार यो टोलीमा आर्थिक, सुरक्षा र राजनीतिक क्षेत्रका प्राविधिक विशेषज्ञदेखि लिएर सञ्चारकर्मीहरूसम्म सहभागी छन्। इस्लामाबाद पुगेपछि गालिबाफले इरान वार्ताका लागि सकारात्मक भए पनि अमेरिकामाथि कुनै विश्वास नरहेको बताए। अमेरिकाले इरानको अधिकार सुनिश्चित गर्दै वास्तविक सम्झौताको प्रस्ताव ल्याएमा मात्रै सहमति हुने पनि उनको भनाइ छ। यता अमेरिकी राष्ट्रपति ट्रम्पले भने सामाजिक सञ्जालमा कडा टिप्पणी गर्दै इरानीहरू बाँचेकै वार्ता गर्नका लागि भएको बताएका छन्। ट्रम्पले लेखेका छन्, इरानीहरूसँग अन्तर्राष्ट्रिय जलमार्ग प्रयोग गरेर छोटो समयका लागि विश्वलाई ब्ल्याकमेल गर्ने बाहेक अरू कुनै विकल्प छैन भन्ने उनीहरूले बुझेका छैनन्। उनीहरू आज जीवित हुनुको एउटै मात्रै कारण वार्ता गर्नु हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 6 हप्ता लामो युद्धपछि मंगलबार 2 हप्ते युद्धविरामको घोषणा गरेका थिए। ट्रम्पले इरानको अस्तित्व नै नामेट पारिदिने चेतावनी दिएको केही घण्टापछि मात्रै यो युद्धविराम लागू भएको थियो। युद्धविरामसँगै इरानमाथि अमेरिका र इजरायलले गर्दै आएका हवाई आक्रमण रोकिएका छन्। यद्यपि इरानले स्ट्रेट अफ हर्मुजमा लगाएको नाकाबन्दी भने हटाएको छैन। यसले गर्दा विश्वव्यापी ऊर्जा आपूर्तिमा अहिलेसम्मकै ठूलो सङ्कट पैदा भएको छ। अर्कातर्फ इजरायल र इरान समर्थित लेबनानी लडाकु समूह हिजबुल्लाह बीचको युद्ध पनि रोकिएको छैन। वार्ताको नेतृत्व गर्न लागेका अमेरिकी उपराष्ट्रपति जेडी भान्सले पाकिस्तान प्रस्थान गर्दै गर्दा सकारात्मक नतिजा आउने अपेक्षा गरे पनि इरानले चलाखी गर्न खोजे अमेरिकी टोली कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएका छन्। जेडी भान्सको नेतृत्वमा रहेको अमेरिकी प्रतिनिधि मण्डल शनिबार पाकिस्तानको राजधानी इस्लामाबाद आइपुगेको हो। बीबीसीका अनुसार जेडी भान्स नेतृत्वको टोली लिएर वायुसेनाका दुईवटा विमान इस्लामाबादमा अवतरण गरेका छन्। अमेरिकी उपराष्ट्रपति स्तरमा 21 वर्षपछि पाकिस्तानको पहिलो भ्रमण भएको हो। यसअघि तत्कालीन उपराष्ट्रपति डिक चेनीले सन् 2005मा पाकिस्तानको भ्रमण गरेका थिए। जेडी भान्सका साथमा अमेरिकी राष्ट्रपतिका विशेष दूत स्टिभ विटकफ र राष्ट्रपतिका ज्वाइँ जेरेड कुशनर पनि वार्ताका लागि इस्लामाबाद आएका छन्। यसैबीच उता इजरायली र लेबनानी राजदूतहरूबीच वासिङटनमा वार्ता हुने तय भएको छ। तर वार्ताका एजेन्डालाई लिएर दुवै पक्षका फरक फरक भनाई बाहिर आएका छन्। लेबनानले यो वार्तालाई युद्धविरामको घोषणा गर्ने र अमेरिकी मध्यस्थतामा द्विपक्षीय वार्ता सुरु गर्ने दिशामा अघि बढेको बताएको छ। तर इजरायलले यसलाई औपचारिक शान्ति वार्ताको सुरुवात मात्रै भएको भन्दै हिजबुल्लाहसँगको युद्धविराम अस्वीकार गरेको छ। अमेरिका र इजरायलले लेबनानमा हिजबुल्लाह विरुद्धको कारबाहीलाई अमेरिका इरान युद्धविरामको हिस्सा नमान्ने।
प्रश्न पारेका छन्। युद्धविराम घोषणा भएको केही घण्टामै इजरायलले गरेको भारी आक्रमणमा परी लेबनानमा 350 भन्दा बढीको ज्यान गएको थियो। लेबनानी अधिकारीहरूका अनुसार मार्च 2 यता इजरायली आक्रमणबाट कम्तीमा 1953 जनाको मृत्यु भइसकेको छ। वार्ता अघि इरानका नयाँ सर्वोच्च नेता अयातोल्लाह मोज्तबा खामेनीले कडा सन्देश दिएका छन्। युद्धको पहिलो दिनमै मारिएका आफ्ना बाबुको उत्तराधिकारी बने यता सार्वजनिक रूपमा नदेखिएका खामेनीले बिहिबार युद्धबाट भएको सम्पूर्ण क्षतिको भरपाई अमेरिकाले गर्नुपर्ने माग गरेका छन्। उनले आफ्नो देशमाथि आक्रमण गर्ने अपराधीहरूलाई बिना सजाय नछाड्ने पनि चेतावनी दिएका छन्। ट्रम्पले युद्धमा आफ्नो जित भएको दावी गर्दै इरानको सैन्य क्षमता कमजोर बनाएको बताए पनि उनले सुरुमा राखेका लक्ष्यहरू भने पूर्ण रूपमा हासिल हुन सकेका छैनन्। इरानको आणविक कार्यक्रम नष्ट गर्ने र त्यहाँको सत्ता पल्टाउन सहज बनाउने ट्रम्पको योजना सफल भएको छैन। इरानसँग अझै पनि आफ्ना छिमेकीलाई प्रहार गर्न सक्ने क्षेप्यास्त्र र ड्रोनहरू सुरक्षित छन् भने बम बनाउन पुग्ने 400 केजी भन्दा बढी युरेनियमको भण्डारण पनि छ। इरानको सत्ताले ठूलो जनआक्रोश र बाह्य आक्रमणको सामना गर्दा पनि कुनै संगठित प्रतिपक्षको सामना गर्नु परेन। यसपटकको वार्तामा इरानले आफ्नो खस्किएको अर्थतन्त्र उकास्न वर्षौंदेखि सम्पूर्ण प्रतिबन्धहरू फुकुवा हुनुपर्ने र स्ट्रेट अफ हर्मुजमा आफ्नो पूर्ण अधिकार कायम हुनुपर्ने जस्ता ठूला शर्तहरू राख्ने तयारी गरेको छ। हर्मुज जलमार्गमा ट्रान्जिट शुल्क उठाउने इरानको योजनाले क्षेत्रीय शक्ति सन्तुलनमै ठूलो फेरबदल ल्याउन सक्ने विश्लेषकहरू बताउँछन्। अहिले उक्त जलमार्ग इरानी पानी जहाजहरू निर्वाध चलिरहे पनि अन्य देशका जहाजहरू भने रोकिएका छन्। यता पाकिस्तानले आफ्नो भूमिमा हुन लागेको इरान र अमेरिका बीचको वार्तालाई उत्सवका रूपमा लिएको छ। आफ्नो पहलमा भएको युद्धविरामसँगै अघि बढिरहेको शान्ति वार्तालाई इस्लामाबादले उत्सवका रूपमा लिएको हो। पाकिस्तानका सडकमा इस्लामाबाद टस्कका बोर्डहरू टाँगिएका छन्। पाकिस्तानले वार्ताका उपलक्ष्यमा 2 दिन सार्वजनिक बिदा समेत दिएको छ। यो वार्ता विश्व समुदायका लागि निकै महत्त्वपूर्ण छ। युद्धको अन्त्य र आपूर्ति श्रृङ्खलामा असर पुर्याइरहेको स्ट्रेट अफ हर्मुज निर्वाध सञ्चालनको प्रतीक्षामा विश्व छ। यो वार्ता असफल भयो र इस्लामाबाद युद्धमा तानियो भने त्यसले भयावह परिस्थिति निम्त्याउने दक्षिण एसिया मामिला जानकार अब्दुल बसितले बीबीसीसँग बताएका छन्। विश्व सम्भावित महाविपत्तितर्फ उन्मुख भइरहँदा कुनै मुलुकले युद्धविराम गराउन सकेका थिएन। पाकिस्तानले युद्धविराम गराउँदै सङ्कट केही समयका लागि टारिदियो। यस अर्थमा यो पाकिस्तानको जित हो, उनले बीबीसीसँग भनेका छन्। वर्षौंदेखि राजनीति अस्थिरता र आर्थिक सङ्कटबाट गुज्रिरहेको पाकिस्तानका लागि पनि यसको सफलताले विशेष अर्थ राख्नेछन्। विश्व शक्ति बन्ने प्रतिस्पर्धामा रहेको भारतसँग गहिरो दुश्मनी रहेका बखत वार्ताको सफलताले कूटनीतिमा पाकिस्तानको उचाइ बढ्ने बसितको भनाइरहेको छ। यसबीच अमेरिका र इरानका प्रतिनिधि मण्डलबीच हुन गइरहेको उच्चस्तरीय वार्ताका लागि पाकिस्तानले सुरक्षा र व्यवस्थापकीय तयारीलाई मजबुत बनाइरहेको छ। पाकिस्तानका गृहमन्त्री मोहसिन नाक्वीले विदेशी प्रतिनिधिहरूका लागि पूर्ण सुरक्षा सुनिश्चित गर्न एक विस्तृत योजना तयार गरिएको बताएका छन्। इस्लामाबादका अधिकारीहरूले वार्ताको पूर्व सन्ध्यामा व्यापक सुरक्षा उपायहरू लागू गरेका छन्। व्यवस्थापनलाई सहज बनाउन पाकिस्तानका जुम्ल्याहा सहर इस्लामाबाद र रावलपिण्डीमा स्थानीय विदा घोषणा गरिएको छ। ब्लू बुक VVIP protocol अन्तर्गत प्रहरी, अर्धसैनिक बल र अन्य सुरक्षा निकायहरू परिचालन गरिएको छ। सिन्हुवाका अनुसार विदेशी प्रतिनिधि मण्डलको आवागमनका लागि छुट्टा छुट्टै मार्गहरू निर्धारण गरिएका छन्। इस्लामाबाद प्रहरीले एक्सप्रेस राजमार्गमा सवारी साधनहरू अन्यत्र मोडिने जानकारी दिँदै ट्राफिक एडभाइजरी जारी गरेको छ। पाकिस्तानले वार्तालाई मध्यनजर गर्दै उद्धार सेवा र अस्पतालहरूलाई उच्च सतर्कता हाई अलर्टमा राखेको छ। रेड जोनमा रहेको 5 तारे होटल सेरेना पूर्ण रूपमा प्रतिनिधि मण्डलका लागि मात्रै आरक्षित पनि गरिएको छ। इरानी र अमेरिकी प्रतिनिधि मण्डलको बसाइका क्रममा राजधानी प्रवेश गर्ने धेरै नाकाहरू सिल गरिने भएका छन्। दुवै पक्षलाई वार्ताको टेबुलमा ल्याउन पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ र उपप्रधानमन्त्री एवं विदेश मन्त्री मोहम्मद इस्हाक दारले क्षेत्रीय नेताहरूसँग परामर्श गर्नुका साथै तेहरान र वासिङटनसँग कूटनीतिक सम्पर्क कायम राखेका छन्। सबै सरकारवालाहरूसँगको पुरानो सम्बन्ध र पाकिस्तानको तटस्थताले संवादलाई अघि बढाउन विशेष भूमिका खेल्ने विश्लेषण विश्लेषकहरूले गरेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलमार्ग पुनः सञ्चालनमा ल्याउने योजनाको घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले इरानको सहयोग रहे पनि वा नरहे पनि अमेरिकाले यो कदम चाल्ने स्पष्ट पारेका छन्। उपराष्ट्रपति जेडी भान्स इरानसँगको शान्ति वार्ताका लागि पाकिस्तान प्रस्थान गरिसकेको समयमा यो घोषणा आएको हो। जोइन्ट बेस एन्ड्रुजबाट उपराष्ट्रपति भान्स पाकिस्तान प्रस्थान गर्नु अघि ट्रम्पले इरानी सेना सैन्य रूपमा पराजित भइसकेको दावी गरेका थिए। उनले वार्ताको परिणाम जे भए पनि हर्मुज जलमार्ग खुल्ला गरिने बताएका छन्। उपराष्ट्रपति भान्सलाई वार्ताका लागि शुभकामना दिँदै ट्रम्पले इरानमाथि निशाना साध्दै भने, इरान सैन्य रूपमा पराजित भइसकेको छ। अब हामी हर्मुज जलमार्ग खोल्नेछौँ, चाहे कुनै सम्झौता होस् वा नहोस्, त्यो मार्ग खुला रहनेछ र हामी त्यहाँ उपस्थित हुनेछौँ। यता वार्ता सुरु हुनु अघि तेहरानले केही कडा शर्तहरू अघि सारेको छ। गालिबाफका अनुसार यी शर्तहरू पूरा नभए वार्ता विफल हुन सक्ने चेतावनी दिएको छ। शर्तहरूमा इजरायलले लेबनानमा गरिरहेको आक्रमण पूर्ण रूपमा रोक्नुपर्ने र रोक्का गरिएको इरानी सम्पत्तिमाथिको प्रतिबन्ध हटाउनुपर्ने माग समावेश छन्। 11 वर्षपछि अमेरिका र इरानबीच यसरी प्रत्यक्ष र उच्चस्तरीय वार्ता हुन लागेको हो। यो वार्ताले पश्चिम एसियामा जारी तनावलाई कम गर्ने वा थप चर्काउने भन्ने निर्धारण गर्नेछ। अमेरिकासँग वार्ताका लागि इरानी प्रतिनिधि मण्डल मिनाब 168 नाम दिएको विशेष विमान मार्फत पाकिस्तान पुगेको हो। यो नाम इरानको एक विद्यालयमा अमेरिकी आक्रमणका कारण भएको नरसंहारमा ज्यान गुमाएकाहरूको सम्झनामा राखिएको बताइएको छ। इस्लामाबाद पुगेपछि गालिबाफले सामाजिक सञ्जाल एक्समा एउटा भावुक तस्बिर राखेका छन्। उक्त तस्बिरमा विमानका सिटहरूमा 4 जना बालबालिकाका तस्बिर राखिएका छन्, जससँग स्कुल ब्याग र फूलहरू पनि देखिन्छन्। वार्ताकारहरूले उनीहरूलाई आफ्नो यात्राका साथी भएको बताएका छन्। फेब्रुअरी 28मा मिनाब सहरस्थित एक प्राथमिक विद्यालयमा मिसाइल आक्रमण भएको थियो। उक्त हमलामा 168 जनाको मृत्यु भएको थियो, जसमा अधिकांश विद्यालयका बालबालिका र कर्मचारी थिए। इरानले यस हमलाको आरोप अमेरिका र इजरायलमाथि लगाएको छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले यो हमला अमेरिकी सेनाबाट भूलवश भएको हुन सक्ने सम्भावना बारेमा अनुसन्धान भइरहेको बताएका छन्। इरानले मिनाबका बालबालिकाका तस्बिरलाई कूटनीतिक सन्देश र भावनात्मक प्रतीकका रूपमा प्रयोग गर्दै वार्ताको टेबुलमा अमेरिकामाथि नैतिक दबाव सृजना गर्ने प्रयास गरेको बताइएको छ। हामी सद्भावका साथ आएका छौँ, तर हामी अमेरिकामाथि भरोसा गर्दैनौँ। यदि अमेरिका इमान्दार सम्झौताका लागि तयार छ भने इरान पनि तयार हुन सक्छ, इस्लामाबाद ओर्लिने बित्तिकै मुख्य वार्ताकार गालिबाफले भने। तर विगतमा अमेरिकासँग भएका सम्झौताहरू पटक पटक तोडिएका छन्। इरानको यस प्रतिनिधि मण्डलमा कूटनीतिज्ञ मात्रै नभई सुरक्षा विज्ञ, आर्थिक सल्लाहकार र सञ्चारकर्मी सहित 71 जना सहभागी छन्। यसैबीच अमेरिकी गुप्तचर प्रतिवेदनका अनुसार इरानले शान्तिको यस अवधिलाई आफ्नो सैन्य शक्ति पुनर्गठन गर्न प्रयोग गरिरहेको छ। चीनले आगामी केही हप्ताभित्र इरानलाई नयाँ हवाई रक्षा प्रणाली उपलब्ध गराउने तयारी गरिरहेको बताइएको छ। चीनले यी हतियारहरू सिधै नपठाई तेस्रो मुलुक मार्फत पठाउने योजना बनाएको छ, ताकि आपूर्तिको स्रोत लुकाउन सकियोस्। उता 4 वर्षदेखि जारी भीषण द्वन्द्वका बीच अर्थोडक्स इस्टरको अवसर पारेर रुस र युक्रेनबीच शनिबारदेखि छोटो अवधिको अस्थायी युद्धविराम लागू हुने भएको छ। अमेरिकी नेतृत्वमा भइरहेको शान्ति प्रयासहरू अपेक्षित रूपमा सफल हुन नसकेको सन्दर्भमा यो कदमलाई मानवीय राहतको सानो तर महत्वपूर्ण संकेतका रूपमा हेरिएको छ। क्रेमलिनले जारी गरेको निर्देशन अनुसार शनिबार साँझ 4 बजे 1300 GMT देखि आइतबार रातिसम्म 32 घण्टे युद्धविराम लागू हुनेछ। यस अवधिमा सबै मोर्चामा शत्रुतापूर्ण गतिविधि पूर्ण रूपमा रोक्न रक्षा मन्त्री आन्द्रेई बोलोसोभ र सेना प्रमुख भ्यालेरी गेरासिमोभलाई आदेश दिएको जनाइएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि आफ्नो देश इस्टरका अवसरमा युद्धविरामका लागि तयार रहेको कुरा पटक पटक व्यक्त गर्दै आएको उल्लेख गरे। उनले रुसको प्रस्तावप्रति सकारात्मक प्रतिक्रिया दिन इच्छुक रहेको पनि बताए। यद्यपि यो अस्थायी युद्धविराम दीर्घकालीन शान्ति प्रक्रियासँग प्रत्यक्ष रूपमा जोडिएको छैन। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रुसले यस विषयमा युक्रेन र संयुक्त राज्य अमेरिकासँग पूर्व छलफल नगरेको स्पष्ट पार्दै यो कदमलाई छुट्टै मानवीय पहलका रूपमा पनि प्रस्तुत गरे। यसबीच युद्धविराम लागू हुनु अघि पनि हिंसात्मक घटना रोकिएको छैन। युक्रेनको पोल्टावा र सुम्मी क्षेत्रमा शुक्रबार राति भएको छुट्टा छुट्टै आक्रमणमा एकजनाको ज्यान गएको र करिब 15 जना घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। युक्रेनी वायुसेनाका अनुसार रुसले बिहिबार राति मात्रै 128वटा ड्रोन प्रहार गरेको थियो। अमेरिकी मध्यस्थतामा भएका शान्ति वार्ताहरूले अहिलेसम्म ठोस उपलब्धि हासिल गर्न सकेका छैनन्। मस्कोले क्षेत्रीय तथा राजनीतिक छुटहरूको माग गरिरहेको छ, जसलाई युक्रेनले आत्मसमर्पण सरह ठानेर अस्वीकार गर्दै आएको छ। त्यसमाथि अमेरिकाको ध्यान पछिल्लो समय मध्यपूर्वतर्फ केन्द्रित भएकाले पनि वार्ता थप जटिल बनेको छ। युद्धले अहिलेसम्म लाखौं मानिसको ज्यान लिइसकेको छ भने करोडौं विस्थापित भएका छन्। दोस्रो विश्वयुद्ध पछिको युरोपकै सबैभन्दा घातक द्वन्द्वका रूपमा यसलाई लिइन्छ। मोर्चामा पछिल्ला वर्षहरूमा लडाईँ केही हदसम्म स्थिर भए पनि रुसले सानो सानो क्षेत्रीय उपलब्धि महँगो मूल्य चुकाएर हासिल गरिरहेको छ। तर सन् 2025 को अन्त्यदेखि रुसको प्रगति सुस्त बन्दै गएको विश्लेषणहरू सार्वजनिक भएका छन्। युक्रेनले दक्षिण पूर्वी क्षेत्रमा केही प्रतिआक्रमण गर्दै रुसलाई पछाडि धकेल्न सफल भएको बताइएको छ। साथै प्रविधि तथा सञ्चारमा देखिएका अवरोधहरू, विशेष गरी स्टारलिङ्क स्याटेलाइट प्रयोगमा लगाइएको प्रतिबन्ध र टेलिग्राम एप नियन्त्रण गर्ने प्रयासले पनि रुसको सैन्य गतिमा असर पारेको विश्लेषकहरूको भनाइ छ। यद्यपि दोनेत्स्क क्षेत्रमा क्रामाटोर्स्क र स्लोभियान्स्क सहरतर्फको अवस्था भने अझै युक्रेनका लागि चुनौतीपूर्ण रहेको बताइएको छ। हालसम्म रुसले युक्रेनको करिब 19% भूभाग नियन्त्रणमा राखेको छ, जसको अधिकांश भाग द्वन्द्वको सुरुवाती चरणमै कब्जा गरिएको थियो। यस्तो अवस्थामा इस्टर युद्धविरामले केही समयका लागि हिंसा रोके पनि स्थायी शान्तिको सम्भावना भने अझै अनिश्चित देखिएको छ। अब लागौं अमेरिकातर्फ। Artificial intelligence AI startup company open एआईका प्रमुख कार्यकारी अधिकृत सीईओ साम अल्टम्यानको घरमा पे*ट्रोल ब*म प्र*हार भएको छ। सान फ्रान्सिस्को प्रहरीले अल्टम्यानको घरमा मोलोटोभ ककटेल, प्रज्वलनशील पदार्थ भरिएको बोतल प्र*हार गरिएको र कम्पनीको मुख्यालय बाहिर धम्की दिएको आरोपमा एक व्यक्तिलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार बिहान 4:12 एक अपरिचित पुरुषले नर्थ बीच स्थित अल्टम्यानको निवासमा विस्फोटक पदार्थ फालेर पैदलै फरार भएका थिए। त्यसको करिब एक घण्टापछि अर्को एउटा भवन जलाउने धम्की दिइरहेको सूचनाका आधारमा प्रहरीले 20 वर्षीय शंकास्पद युवकलाई नियन्त्रणमा लियो। अनुसन्धानका क्रममा अल्टम्यानको घरमा भएको आगजनीमा पनि उनकै संलग्नता देखिएको प्रहरीले पुष्टि गरेको छ। घटनामा कसैलाई पनि चोटपटक नलागेको ओपन एआईका प्रवक्ताले जानकारी दिएका छन्। उनले सान फ्रान्सिस्को प्रहरीको तत्काल सक्रियताका लागि आभार प्रकट गर्दै अनुसन्धानमा सहयोग गरिरहेको बताएका छन्। आक्रमणको ठोस कारण अझै खुल्न सकेको छैन, तर पछिल्लो समय एआई प्रविधि र यसको सैन्य प्रयोगलाई लिएर ओपन एआई चर्को दबाव र आलोचनामा छ। विशेष गरी अमेरिकी सरकारसँग गोप्य सैन्य अपरेसनमा प्रविधि प्रयोग गर्न दिने सम्झौतापछि कम्पनीको विरोध भइरहेको छ। घटनापछि सीईओ अल्टम्यानले एक ब्लग पोस्ट मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन्। हाम्रो उद्योगको धेरै जसो आलोचना यो प्रविधिको जोखिमप्रति चिन्तित रहेका मानिसहरूबाट हुने गर्छ, उनले लेखेका छन्। यसबारेमा बहस गहिरिँदा हामीले शब्द र रणनीतिमा संयमता अपनाउनुपर्छ र घरहरूमा हुने विस्फोटहरूलाई रोक्न प्रयास गर्नुपर्छ। एक हालैको सर्वेक्षणले अमेरिकामा एआई प्रविधिको लोकप्रियता अध्यागमन विभाग आइसिई भन्दा पनि कम रहेको देखाएको छ। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो विरुद्ध चलिरहेको भ्रष्टाचार मुद्दाको बयान दिन नसक्ने भन्दै अदालतमा निवेदन दिएका छन्। आगामी आइतबारदेखि सुरु हुने भनिएको सुनवाईमा उपस्थित हुन नसक्ने जानकारी उनका वकिलले शुक्रबार जेरुसलेम जिल्लाका अदालतलाई गराएका हुन्। इरानसँगको युद्धपछि बुधबार मात्र युद्धविराम घोषणा भएको र देशको सुरक्षा अवस्था अझै संवेदनशील रहेको दावी गर्दै उनले बयान सार्न माग गरेका छन्। नेतान्याहुका वकिलले अदालतमा पेश गरेको पत्रमा भनिएको छ, हालैका दिनमा इजरायल र पश्चिम एसियामा घटेका नाटकीय घटनाक्रम तथा अति गोप्य सुरक्षा र कूटनीतिक कारणले गर्दा प्रधानमन्त्री आगामी 2 हप्तासम्म बयान दिन असमर्थ छन्। नेतान्याहुले ती गोप्य कारणहरू विस्तृत रूपमा लेखिएको एउटा खामबन्दी पत्र पनि अदालतलाई बुझाएका छन्। अब सरकारी वकिलको जवाफ आएपछि अदालतले यसबारेमा अन्तिम निर्णय गर्नेछ। नेतान्याहु इजरायलको इतिहासमा पदमै रहेका बेला आपराधिक आरोप लाग्ने पहिलो प्रधानमन्त्री हुन्। उनीमाथि सन् 2019मा घुसखोरी, ठगी र विश्वासघातको आरोप लागेको थियो भने सन् 2020मा औपचारिक रूपमा मुद्दा सुरु भएको थियो। उनले यी सबै आरोपहरू अस्वीकार गर्दै आएका छन्। यसअघि पनि विभिन्न राजकीय व्यस्तता देखाउँदै यो मुद्दा पटक पटक सर्दै आएको छ, जसका कारण यसको अन्तिम फैसला।
कहिले आउँछ भन्ने अझै अनिश्चित छ। लगातारको युद्ध र भ्रष्टाचारका गम्भीर मुद्दाहरूका कारण नेतान्याहुको लोकप्रियता निकै खस्किएको छ। इजरायलमा आगामी अक्टोबरमा निर्वाचन हुँदैछ र पछिल्ला सर्वेक्षणहरूले नेतान्याहुको दक्षिणपन्थी गठबन्धनले नराम्रो पराजय भोग्न सक्ने देखाएका छन्। यस्तो अवस्थामा अदालतको बयानलाई लिएर नेतान्याहुले गरेको आलटाललाई विपक्षीहरूले समय लम्ब्याउने रणनीतिको रूपमा पनि हेरेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा यो साता ठूलो गिरावट आएको छ। इरान र अमेरिका बीच स्थायी रूपमा युद्ध विरामका लागि हुन लागेको वार्ताको सकारात्मक प्रभावका कारण शुक्रबार तेलको मूल्य ओह्रालो लागेको हो। यो गिरावट सन् 2022 यताकै सबैभन्दा ठूलो साप्ताहिक गिरावट भएको तथ्याङ्कले देखाएको छ। पाकिस्तानको मध्यस्थतामा इरान र अमेरिका बीच 2 हप्ताको युद्धविराम भएपछि बजारमा त्यसको सिधा असर देखिएको हो। शुक्रबारको कारोबारमा ब्रेन्ट क्रुडको मूल्य 0.8% घटेर प्रति ब्यारेल $95.20 सीमित भएको छ। यो साता समग्रमा ब्रेन्ट क्रुडको मूल्य 12.7% ओह्रालो लाग्यो। त्यस्तै अमेरिकी वेस्ट टेक्सास इन्टरमिडिएट WTI को मूल्य 1.3% घटेर प्रति ब्यारेल $96.57 कायम भएको छ। WTI का लागि यो गिरावट सन् 2020 को कोरोना महामारी पछिकै सबैभन्दा ठूलो साप्ताहिक गिरावट हो। मूल्यमा कमी आए पनि बजारमा आपूर्तिलाई लिएर अझै चिन्ता कायमै छ। विशेष गरी स्ट्रेट अफ हर्मुजबाट हुने तेलको ढुवानी अझै 90% भन्दा बढीले अवरुद्ध छ। तेहरानले आफ्नो क्षेत्रीय जल क्षेत्रमा मात्रै जहाजहरू चलाउन चेतावनी दिएका कारण विश्वकै महत्त्वपूर्ण मानिने यो मार्गबाट हुने आपूर्ति सामान्य अवस्थामा आउन सकेको छैन। इरानले शान्ति सम्झौतापछि जलमार्गबाट पार हुने जहाजहरूसँग शुल्क लिने प्रस्ताव अघि सारेको छ, जसमा पश्चिमा राष्ट्र र संयुक्त राष्ट्रसंघले आपत्ति जनाएका छन्। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि हवाई आक्रमण गरेपछि सुरु भएको द्वन्द्वका कारण मध्यपूर्वका ऊर्जा पूर्वाधारमा ठूलो क्षति पुगेको छ। 60 भन्दा बढी ऊर्जा केन्द्रहरू ड्रोन र मिसाइल आक्रमणको निशानामा परेका छन्। मध्यपूर्वका उत्पादकहरूले मार्चमा दैनिक 75 लाख ब्यारेल तेल उत्पादन कटौती गरेका थिए भने अप्रिलमा यो संख्या 91 लाख ब्यारेल पुग्ने अनुमान गरिएको छ। यसले गर्दा यो वर्ष विश्व बजारमा तेलको अभाव हुन सक्ने विश्लेषकहरूको ठम्याइ छ। यसैबीच साउदी अरबको तेल उत्पादन क्षमतामा दैनिक 6 लाख ब्यारेलले कमी आएको छ भने उसको पूर्व पश्चिम पाइपलाइनको ढुवानीमा पनि ठूलो गिरावट देखिएको छ। अर्कातर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले प्रतिबन्धित रुसी तेल खरिद गर्न दिएको छुटलाई निरन्तरता दिने तयारी गरेको छ। पश्चिम एसियाका उत्पादकहरूले भने जलमार्ग खुल्ने प्रतीक्षा गर्दै एसियाली रिफाइनरीहरूसँग तेल लोड गर्ने तयारीका बारेमा छलफल सुरु गरिसकेका छन्। वासिङटनमा हुन लागेको आगामी साताको वार्ताले युद्धविरामलाई स्थायी रूप दिएमा तेलको मूल्य थप स्थिर हुने अपेक्षा गरिएको छ। अब आर्टेमिस 2 का 4 अन्तरिक्ष यात्री आफ्नै 9 दिने ऐतिहासिक मिसन पूरा गरी सुरक्षित रूपमा पृथ्वी फर्किएको खबर। नेपाली समयअनुसार शनिबार बिहान 1:07 उनीहरूको स्पेसक्राफ्ट प्रशान्त महासागरमा अवतरण गरेको हो। मिसन कमान्डर रिड वाइजम्यानले आफ्नो टोली स्वस्थ रहेको पुष्टि गरेको बीबीसीले जनाएको छ। अप्रेल 6मा चन्द्रमाको फ्लाइ बाई गर्ने क्रममा यो यान पृथ्वीबाट 4,06,771 किलोमिटर टाढा पुगेको थियो। यो मानिसले अन्तरिक्षमा तय गरेको अहिलेसम्मकै सबैभन्दा टाढाको दूरी हो। वायुमण्डलमा पुनः प्रवेश गर्ने क्रममा हुने 6 मिनेटको तनावपूर्ण कम्युनिकेसन ब्ल्याकआउट पछि यान सुरक्षित रूपमा समुद्रमा ओर्लिएको थियो। नासाका प्रमुख जारेड आइज्याकम्यानले पनि खुसी व्यक्त गर्दै भने, हामी अन्तरिक्ष यात्रीहरूलाई फेरि चन्द्रमामा पठाउने व्यवसायमा फर्किएका छौँ, यो सुरुवात मात्रै हो। नासाका एसोसिएट एडमिनिस्ट्रेटर अमित क्षत्रियले यो मिसनले अपेक्षाभन्दा राम्रो नतिजा दिएको भन्दै यसलाई विश्वका लागि उपहारको संज्ञा दिए। उनले भने, हामीले अब झन्डा गाड्न र फर्किनका लागि मात्रै होइन, चन्द्रमामा बस्नका लागि तयारी गर्नुपर्छ। अन्तरिक्ष यात्रीलाई समुद्रबाट अमेरिकी नौसेनाको जहाजमा लगिएको र त्यहाँ उनीहरूको विस्तृत स्वास्थ्य परीक्षण गरिने पनि बताइएको छ। त्यसपछि उनीहरूलाई ह्युस्टन लगिनेछ। मानिसलाई चन्द्रमाको सतहमा उतार्ने अर्को मिसन आर्टेमिस 3 का लागि टोलीको घोषणा चाँडै गरिने नासाले जनाएको छ। यो टोलीका सदस्यहरूलाई commander Reid Wiseman, pilot Victor Glover, mission specialist Christina Koch र जेरेमी ह्यान्सेन क्यानाडा थिए। भिक्टर ग्लोभर चन्द्रमाको कक्षमा पुग्ने पहिलो अश्वेत र क्रिस्टिना कोच पहिलो महिला अन्तरिक्ष यात्री बनेका छन्।
हालै अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले विश्व अर्थतन्त्रको वृद्धि दर घट्ने चेतावनी दिएको छ। यसको मुख्य कारण मध्यपूर्व क्षेत्रमा भइरहेको युद्ध हो, जसले विश्वभर गम्भीर आर्थिक असर पारिरहेको छ। आईएमएफकी प्रबन्ध निर्देशक क्रिस्टेलिना जियागिर्वाले युद्धपछि परिस्थिति पहिले जस्तो सहज नरहेको बताइन्। विश्व युद्ध जुन सकिएपछि वैश्विक अर्थतन्त्र तत्कालै सहज अवस्थामा आउने सम्भावना नरहेको उनले बताएकी छिन्। ऊर्जा स्रोतको मूल्य तीव्र रूपमा बढ्नु, सडक उद्योग जस्ता संरचनामा क्षति हुनु, आपूर्ति प्रणालीमा अवरोध आउनु र बजारमा विश्वास घट्नु जस्ता कारणले विश्व आर्थिक वृद्धिमा ठूलो असर परेको छ। जियोगिर्वाले युद्धबाट प्रभावित देशहरूलाई सहयोग गर्न तत्काल ठूलो आर्थिक सहायता आवश्यक पर्ने बताइन्। अनुमान अनुसार 20 अर्बदेखि 50 अर्ब डलरसम्म सहयोग आवश्यक पर्न सक्छ। यसका साथै खाद्य सङ्कट पनि बढ्ने देखिएको छ, जसका कारण कम्तीमा 45 लाख मानिस प्रभावित हुने सम्भावना छ। विशेष गरी गरिब तथा ऊर्जा आयात गर्ने देशहरू यस सङ्कटबाट सबैभन्दा बढी प्रभावित हुनेछन्। यसैबीच विश्व बैंकका अध्यक्ष अजय वागाले विकासशील देशहरूलाई सहयोग गर्न छोटो समयमा 25 अर्ब डलरसम्म उपलब्ध गराउन सकिने बताएका छन्। दीर्घकालीन रूपमा भने 60 अर्ब डलरसम्म सहयोग गर्न सकिने योजना रहेको छ। यो युद्धले तेलको मूल्य बढाएको छ, किनभने महत्त्वपूर्ण जलमार्ग अवरुद्ध भएपछि विश्व बजारमा आपूर्ति घटेको छ। यसका कारण विश्वव्यापी मुद्रास्फीति पनि बढ्ने अपेक्षा गरिएको छ। तेल, ग्यास र मलको मूल्य बढ्दा खाद्यान्न उत्पादन महँगो हुनेछ, जसले खाद्य मूल्य पनि बढाउनेछ। यसले गरिब देशहरूमा भोकमरीको जोखिम झन बढाउनेछ। यस संस्थाका अनुसार युद्ध हुने देशहरूको उत्पादन सुरुमा करिब 3% घट्छ र यसको असर लामो समयसम्म पनि रहन्छ। अब म्यानमारको खबर। म्यानमारका सिनियर जनरल मिन आङ हाइङले आधिकारिक रूपमा म्यानमारको राष्ट्रपतिको रूपमा शपथ लिएका छन्। शपथ ग्रहण समारोह शुक्रबार संघ संसदका सभामुखको अगाडि सम्पन्न भएको थियो। यो समारोह राजधानी नेपियोदियोमा तेस्रो संघ संसदको पहिलो नियमित सत्रको छैठौं दिनको बैठकमा भएको हो। सत्रको क्रममा यु न्योसा र नान निनी आयले पनि देशको उपराष्ट्रपतिको रूपमा शपथ लिएका छन्। संघीय स्तरका अधिकारीहरू, जसमा संघीय मुख्य न्यायाधीश, संघीय सर्वोच्च अदालतका न्यायाधीशहरू, संघीय मन्त्रीहरू, संघीय महान्यायाधिवक्ता, संघीय निर्वाचन आयोगका अध्यक्ष, म्यानमारको केन्द्रीय बैंकका गभर्नर र डेप्युटी गभर्नर, भ्रष्टाचार विरोधी आयोगका अध्यक्ष र सदस्यहरूले पनि सभामुखको अगाडि शपथ लिएका थिए। रक्षा सेवाका पूर्व कमान्डर इन चिफ मिन आङ ह्वाइङले अप्रेल 3 मा राष्ट्रपति निर्वाचन मण्डलद्वारा म्यानमारको राष्ट्रपतिको रूपमा निर्वाचित गरिएको थियो। अब रुसको खबर। रुसका पूर्व उपरक्षा मन्त्री पावेल पोपोभलाई भ्रष्टाचार मुद्दामा 19 वर्षको जेल सजाय सुनाइएको छ। सन् 2024मा पक्राउ परेका उनी विरुद्ध मस्को स्थित एक विशाल सैन्य वान थिम पार्कसँग सम्बन्धित वित्तीय अनियमितताको मुद्दा लागेको थियो। उक्त पार्कलाई कतिपयले रुसको सैन्य डिज्नील्यान्ड भनेर पनि चिन्ने गरेका छन्। उक्त परियोजना प्याट्रियट पार्क पूर्व रक्षा मन्त्री सर्गेई सेइगुको पहलमा निर्माण गरिएको हो। यसको उद्देश्य युवा पुस्तामा राष्ट्रिय गौरव जगाउने र सोभियत तथा रुसी सैन्य शक्ति प्रदर्शन गर्ने रहेको थियो। पार्कभित्र फायरिङ रेन्ज, एयरबेस, संग्रहालय र सम्मेलन केन्द्र समेटिएको छ। साथै सोभियत र रुसी सैनिकहरूको मोजाइक सहित रुसी सशस्त्र बलको विशाल खाकी रङको क्याथेड्रल पनि छ। क्रेमलिनका अनुसार राष्ट्रपति भ्लादिमिर पुटिनले उक्त चर्चका लागि प्रयोग गरिएको मुख्य आइकन निर्माणमा व्यक्तिगत रूपमा आर्थिक सहयोग गरेका थिए। सरकारी समाचार संस्था रिया नोभोस्तीका अनुसार पोपोभ प्याट्रियट पार्कको विकास र मर्मत सम्भारका जिम्मेवार अधिकारी थिए। अनुसन्धानकर्ताहरूले उनको मस्को क्षेत्रमा आफ्नो निजी सम्पत्तिको पुनर्निर्माणका लागि पार्कको बजेटबाट 2 करोड 50 लाख रुबेल करिब 3,24,000 अमेरिकी डलर भन्दा बढी रकम दुरुपयोग गरेको निष्कर्ष निकालेका छन्। सरकारी समाचार संस्था तासका अनुसार पोपोभले अभियोग अस्वीकार गरेका छन् र उनका वकिलले पनि फैसला विरुद्ध पुनरावेदन गर्ने बताएका छन्। अदालतले उनलाई सजायसँगै 8 करोड 50 लाख रुबल करिब 11 लाख डलर जरिवाना पनि तोकेको छ। यसै मुद्दासँग सम्बन्धित अर्को घटनामा प्याट्रियट पार्कका निर्देशक तथा रक्षा मन्त्रालयको इनोभेसन विभागका सहायक मेजर जनरल भ्लादिमिर सिस्तेरोभलाई पनि दोषी ठहर गरिएको छ। उनलाई 6 वर्षको जेल सजाय सुनाइएको छ भने पोपोभसँगै आरोपित अर्का अधिकारीलाई 5 वर्षको जेल सजाय तोकिएको छ। पूर्व उपरक्षा मन्त्री सर्गेई सोइगुसँग सम्बन्धित कम्तीमा पनि दर्जन अधिकारी रुसी सैन्य नेतृत्वभित्रको पद दुरुपयोग सम्बन्धी व्यापक अनुसन्धानको दायरामा परेको बताइएको छ। इरान, अमेरिका र इजरायलबीच 40 दिनसम्म चलेको युद्धपछि एउटा अचम्मको निष्कर्ष बाहिर आएको छ। इरानको सबैभन्दा प्रभावकारी शक्ति परमाणु क्षमतामा नभइकन रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण हर्मुज स्ट्रेट अवरुद्ध गर्ने क्षमतामा हुन सक्छ। सुरुदेखि नै यस युद्धलाई इरानमा सत्ता परिवर्तनको प्रयासका रूपमा हेरिएको थियो र यसका लागि महत्त्वपूर्ण अड्डा तथा नेताहरूलाई पनि लक्षित गर्दै भारी बमबारी गरिएको थियो। इरानले जवाबस्वरूप अमेरिकाका खाडी क्षेत्रका सहयोगीहरूलाई मिसाइल र ड्रोन हमला गर्यो, तर सङ्घर्ष बढ्दै जाँदा उसले आफ्नो ध्यान फारसको खाडीलाई विश्व बजारसँग जोड्ने साँघुरो समुद्री मार्गमा केन्द्रित गर्यो। यस कदमले हर्मुज स्ट्रेट मार्फत तेल र ग्यासको निर्बाध आपूर्तिमा निर्भर अमेरिका र उसका सहयोगीहरूमा तत्काल ठूलो दबाव सृजना गर्यो। आईआरजीसीका अधिकारीहरूले यस महत्त्वपूर्ण मार्गमा नियन्त्रण कायम गर्नु परम्परागत सैन्य कारबाही भन्दा बढी रणनीतिक फाइदा दिन सक्ने बताएका छन्। विश्व ऊर्जा आपूर्ति जोखिममा पार्दै इरानले वासिङटनलाई आफ्नो रणनीतिमा पुनर्विचार गर्न बाध्य बनायो। अन्ततः युद्धविराम वार्ताको प्रमुख शर्तका रूपमा यस जलमार्गलाई पुनः खोल्नु र यसको सुरक्षा सुनिश्चित गर्नु सबैभन्दा ठूलो प्राथमिकता बन्यो। यद्यपि इरानले पहिले पनि हमलाको अवस्थामा हर्मुज स्ट्रेट बन्द गर्ने धम्की दिँदै आएको थियो, तर यसअघि यसलाई पूर्ण रूपमा कहिल्यै बन्द गरिएको थिएन। 1980देखि 1988को इरान इराक युद्धका बेला तेल ट्याङ्करहरूमा आक्रमण भए पनि यो मार्ग बन्द गरिएको थिएन। अहिले केही इरानी कमान्डर र अधिकारीहरूले हर्मुज जलघाटीमा देशको नियन्त्रणको भविष्यका बारेमा छलफल गरिरहेका छन्। इरानको संसद, विशेष गरी नेसनल सेक्युरिटी काउन्सिलले त्यहाँबाट गुज्रने जहाजहरूमा शुल्क लगाउने प्रस्ताव तयार गरेको छ। एक सांसदले सुझाव दिएका छन् कि इरानले हर्मुज स्ट्रेटबाट गुज्रने प्रत्येक 3 ब्यारेल तेलमा $1 उठाउन सक्छ। युद्धविरामपछि इरानी सरकारी मिडियाले जितको छवि प्रस्तुत गरेको छ। कुवेत स्थित इरानी दूतावासले पूर्व सर्वोच्च नेताको भिडियो सेयर गर्दै जब अल्लाहको मद्दत र जित आउँछ शीर्षक राखेको थियो। यसले इरानभित्र प्रचारित सन्देश देखाउँछ कि देशले बाह्य दबावको सफलतापूर्वक रूपमा सामना गरिरहेको छ। आईआरजीसीसँग सम्बद्ध फार्स न्युज एजेन्सीका अनुसार इरानको युद्धविराम योजनामा प्रतिबन्ध हटाउने, युद्ध क्षतिपूर्ति र अमेरिकी सैनिकहरूको फिर्ता समावेश छ। इरानका वरिष्ठ अधिकारीहरूले पनि यही धारणा दोहोर्याएका छन्। उपराष्ट्रपतिले युद्धविरामलाई खामेनी सिद्धान्तको जित बताएका छन्। अर्कातर्फ आईआरजीसीका पूर्व प्रमुख तथा नयाँ नेताका सल्लाहकार मोहसिन रजाईले चेतावनी दिएका छन् कि इरानी सेना पूर्ण रूपमा सतर्क छ र उनका शब्दमा औँलाहरू ट्रिगरमा छन्। तर जितका दावीहरू पछाडि वास्तविकता धेरै नाजुक देखिन्छ। इरानी सेनाले ठूलो क्षति बेहोरेको छ र अमेरिकी नेतृत्वका प्रतिबन्धले पहिल्यै दबावमा परेको अर्थतन्त्र अझ कमजोर बनेको छ। सङ्घर्षका क्रममा कम्तीमा 13 जनालाई मृत्युदण्ड दिएको छ, जसमा धेरै माथि जासुसीको आरोप लगाइएको थियो। केहीलाई जनवरीमा भएका देशव्यापी प्रदर्शनका क्रममा पक्राउ गरिएको थियो। यी कदमहरूले सत्तातन्त्रभित्र घरेलु असहमतिप्रति गहिरो चिन्ता रहेको संकेत गर्छ र अवस्था नियन्त्रणमा ल्याउने प्रयास भइरहेको देखिन्छ। शान्ति वार्ता अघि अमेरिका पक्षको मुख्य माग यो मार्ग खोल्नु थियो, तर यो सहज नभएको देखिन्छ। बुधबार इरानले चेतावनी दिएको थियो कि रिभोल्युसनरी गार्डको अनुमति बिना गुज्रने जहाजहरूलाई निशाना बनाएर नष्ट गरिनेछ। व्हाइट हाउसकै प्रेस सचिव क्यारोलिन लेभिटले राष्ट्रपति ट्रम्पलाई यी अस्वीकार्य रिपोर्ट बारेमा जानकारी दिएको बताइन्। इरानका उपविदेश मन्त्री सुइद खातिबुजादेहले बीबीसीसँग कुरा गर्दै हर्मुज स्ट्रेटमा सुरक्षित आवागमन सुनिश्चित गर्ने बताएका छन्। उनले भने, अमेरिकासँगको युद्ध सुरु हुनु अघि यो हजारौं वर्षदेखि खुल्ला थियो। तर उनले यो पनि भने कि अमेरिका वास्तवमै आक्रामकताबाट पछि हटेपछि मात्रै यसलाई पुनः पूर्ण रूपमा खोल्न सकिन्छ। उनले इरानले अन्तर्राष्ट्रिय मान्यता र कानून पालना गर्ने बताए पनि हर्मुज अन्तर्राष्ट्रिय जल क्षेत्र नभएको र सुरक्षित आवागमन इरान र ओमानको सद्भावनामा निर्भर रहेको बताएका छन्। हर्मुज स्ट्रेट अन्तर्राष्ट्रिय समुद्री कानून तथा संयुक्त राष्ट्र समुद्री कानून सन्धि अन्तर्गत सञ्चालन हुन्छ, जसको उद्देश्य नागरिक समुद्री यातायातको सुरक्षित आवागमन सुनिश्चित।
गर्नु हो। इरानी संसद समक्ष प्रस्तुत प्रस्ताव 9 बुँदामा आधारित छ। यसमा दुश्मन देशका जहाजलाई गुज्रन नदिने प्रावधान पनि छ। त्यसैगरी इरानले जहाजहरूलाई मार्गदर्शन सेवा उपलब्ध गराएर शुल्क लिन सक्छ, जुन इरानी मुद्रामा तिर्नुपर्छ र कम्पनीहरूले इरानमा बैंक खाता खोल्नुपर्नेछ। जहाजहरूले आफ्नो माल वस्तुको विवरण पनि दिनुपर्नेछ। यो जटिल प्रस्ताव हो र यसबारेमा अझै मतदान भएको छैन। यदि इरानले हर्मुज स्ट्रेटबाट गुज्रने जहाजमा शुल्क लगायो भने अमेरिका र उसका सहयोगीहरूले यसलाई स्वीकार गर्ने कि नगर्ने भन्ने ठूलो प्रश्न हुनेछ। हालसम्मको प्रतिक्रिया कडा विरोधतर्फ संकेत गर्छ, किनकि समुद्री आवागमनको स्वतन्त्रता अमेरिका र उसका साझेदारहरूको आधारभूत सिद्धान्त हो। यदि इरान सफल भयो भने यो ठूलो रणनीतिक र प्रतीकात्मक जित हुनेछ, तर यस्तो कदम उल्टो पनि पर्न सक्छ र अमेरिका, नेटो सदस्य तथा क्षेत्रीय शक्तिहरूलाई इरान विरुद्ध एकजुट गर्न सक्छ, जसले कूटनीतिक, आर्थिक वा सैन्य प्रतिक्रिया पनि निम्त्याउन सक्छ। यसबीच इराकी विदेश मन्त्री फुअद हुसेनले बगदादमा आफ्ना इजिप्टका समकक्षी बदर अब्देलाटीसँग भेट गरी क्षेत्रीय तनाव कम गर्ने र आगामी अमेरिका इरान वार्ताका बारेमा छलफल गरेका छन्। इराकी विदेश मन्त्रालयको विज्ञप्ति अनुसार हुसेनले यस क्षेत्रमा तनाव कम गर्ने प्रयासमा इजिप्टको भूमिका र सबै पक्षहरूसँगको रचनात्मक संलग्नताको प्रशंसा गरे। उनले वार्तालाई सुदृढ पार्ने अन्तर्राष्ट्रिय प्रयासहरूमा इराकको समर्थन रहेको पनि पुष्टि गरे। उनले वर्तमान चरणमा क्षेत्रीय स्थिरता सुदृढ गर्ने समझदारीमा पुग्न व्यापक र समन्वयित कार्यको आवश्यकता रहेको पनि बताए। अब्देलाटीले विद्यमान अमेरिका इरान युद्धविरामका जोखिमहरूका बारेमा चर्चा गर्दै यसलाई कमजोर पार्न सक्ने तनावलाई रोक्न प्रयासहरू तीव्र पार्नुपर्नेमा जोड दिए। उनीहरूले वर्तमान संकट समाधान गर्न, क्षेत्रीय सुरक्षा पुनर्स्थापना गर्न र अन्तर्राष्ट्रिय कानूनको पालनालाई सुदृढ गर्न अरब लीगको भूमिकालाई सक्रिय पार्ने उपायहरूका बारेमा पनि छलफल गरे। फेब्रुअरी 28मा इजरायल र संयुक्त राज्य अमेरिकाले तेहरान र अन्य धेरै इरानी सहरहरूमा संयुक्त आक्रमण गरेका थिए, जसमा इरानका तत्कालीन सर्वोच्च नेता अली खामेनीका साथै वरिष्ठ सैन्य कमान्डर र नागरिकहरूको मृत्यु भएको थियो। इरानले मध्यपूर्वमा इजरायल र अमेरिकी सम्पत्तिहरूलाई लक्षित गर्दै मिसाइल र ड्रोन आक्रमणको लहरका साथ प्रतिक्रिया दियो र हर्मुज जलडमरू मध्यमा नियन्त्रण कडा बनायो। वासिङटन र तेहरानबीच भएको 2 हप्ताको युद्धविराम बुधबारदेखि लागू भएको छ र शान्ति वार्ता यस हप्ताको अन्त्यमा पाकिस्तानको इस्लामाबादमा सुरु हुने पनि तालिका रहेको छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।